अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, एमसिक्यूमा पनि सोधिरहेको हुन्छ। यसबाट चाहिँ मोनुमेन्टेसन गर्नु सबैभन्दा पहिला मोनुमेन्टेसन गर्नु पऱ्यो भने के गर्नु पऱ्यो? फिल्डमा सबैभन्दा पहिला के गर्नु पऱ्यो त? खाडल खन्नु पऱ्यो। खाडल खनिसकेपछि के गर्नु पऱ्यो त्यसमा चाहिँ? अब यहाँ चाहिँ खाडलको डाइमेन्सन पनि दिएको रहेछ ल, हेर्नु त तपाईँहरूले कतिसम्म खन्ने भनेर चाहिँ खाडलको डाइमेन्सन पनि दिएको छ यहाँनिर। कति गहिरोसम्म खन्न सकिन्छ त त्यसको आधारमा चाहिँ हामीले मोनुमेन्टहरू पनि सिलेक्ट गर्छौँ। यहाँ हेर्नु है, कतिसम्मको गर्ने भनेको रहेछ भन्दाखेरि चाहिँ यदि सकिन्छ भने, यदि चाहिँ ग्राउन्ड कन्डिसन ठिक छ भने 1.2 मिटर इन्टु 0.8 मिटर र यसको चाहिँ 1.30 मिटरदेखि 1.40 मिटरसम्मको चाहिँ डिप भएको अथवा त्यति चाहिँ लम्बाइ चौडाइ र यति चाहिँ गहिराइ भएको खाल्टो चाहिँ खन्ने भनेको छ। र मार्क गर्नको लागि त्यसमा जस्तै हामीले सेन्ट्रिङ गर्नु पऱ्यो भने त हामीले खाडल खनेपछि बिचमा सेन्ट्रिङ गर्न त सकिँदैन हो। त्यसको लागि के गरिन्छ भन्दाखेरि त्यो खाडलभन्दा केही टाढा चाहिँ हामीले के गर्छौँ त यसरी पिल्लरहरू गाड्छौँ, के अरे यसरी हामीले पेगहरू गाड्छौँ र त्यसबाट हामीले धागो टाँगेर के गर्छौँ, बिचमा इन्टरसेक्ट भएको पोइन्टमा चाहिँ के गर्छौँ त, ठ्याक्कै इन्टरसेक्ट भएको पोइन्टमा चाहिँ पिल्लरको पनि सेन्टर पर्ने गरी के गर्छौँ त हामीले यसरी पिल्लर अथवा तपाईँले यसमा विभिन्न टाइप्सहरूको मोनुमेन्टहरू युज गर्छौँ, स्ल्याबको युज गर्छौँ, पिल्लरको युज गर्छौँ। र तिनी सबैहरूको के गर्ने गरेर त हामीले सेन्टर पर्ने गरी चाहिँ हामीले अलाइनमेन्ट चाहिँ त्यसमा दिने भयो। अथवा चाहिँ प्लम्बब झुन्डायो भने के हुने भयो त अब यसबाट चाहिँ ठ्याक्कै क्रसमा पर्ने गरी प्लम्बब झुन्डायो भने चाहिँ के गर्न सक्ने भयो त हामीले त्यसमा अरू मार्गहरू यसरी राख्न सक्ने भयो हो। त्यो चाहिँ अब हामीले खन्ने बेलामा के गर्ने भनेको छ भन्दाखेरि चाहिँ यसरी चाहिँ प्लम्बब झुन्डाएर अब हामीले खाल्टो खनिसकेपछि अब हामीले बटमबाट के गर्छौँ, सबैभन्दा तलपट्टि के राख्छौँ, स्ल्याब राख्छौँ होला। स्ल्याब पछाडि फेरि हामीले 30 सेन्टिमिटर ग्याप राखेर फेरि पिल्लर राख्छौँ होला, अथवा चाहिँ हामीले त्यो चाहिँ ग्राउन्ड कन्डिसन भर पर्छ भन्थ्यौँ। यसरी चाहिँ के गर्छौँ त मार्क गर्दै गर्दै जान्छौँ। यी स्ल्याब राख्यो, फेरि केही माटो भर्यो, अनि फेरि पिल्लर राख्यो, पिल्लर राखेर फेरि के गर्यौँ त अब त्योभन्दा माथिपट्टि चाहिँ हामीले के गर्छौँ त केहीले चाहिँ त्यो ग्राउन्डभन्दा माथि पनि केही चाहिँ कभर गर्ने काम चाहिँ गर्ने भयो होइन, यदि हामीले पुरेको छौँ भने, जमिन मुनि छ भने चाहिँ है त। कतिसम्म राख्ने भन्ने कुरा चाहिँ अब यो चाहिँ हाम्रो मोनुमेन्टको टाइपमा भर पर्ने भयो। भनेपछि सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो त खाडल गर्नु पर्यो। साइज चाहिँ तपाईँले त्यति इम्पोर्टेन्ट त नहोला, तर चाहिँ ब्लु बुकमा भएको भएर लेख्दा चाहिँ केही बिग्रेन होइन। कतिको भन्दाखेरि जस्तै यसको डाइमेन्सन कति हुनु पर्यो, कतिको खन्ने भनेको रहेछ त, यस्तो छ भने कति बाई कतिको त 1.2 मिटर इन्टु 0.8 मिटर इन्टु गहिराइ डेप्थ भन्छ होइन, गहिराइ चाहिँ कति हुनु पर्यो त 1.302 जति सकिन्छ त्यति नै होइन, 1.40 मिटरसम्म। ल अब हामीले मोनुमेन्ट राख्ने बेलामा चाहिँ कस्तो खालको मोनुमेन्टहरू युज गर्ने त? डिफ्रेन्ट टाइपको मोनुमेन्टहरू मध्ये चाहिँ जस्तै सबैभन्दा पहिला सुरुमा स्ल्याब राख्नु पऱ्यो भने चाहिँ स्ल्याबको डाइमेन्सन कति हुने त, कति हुन्छ त भन्दाखेरि कङ्क्रिट स्ल्याब छ भने टाइप्स अफ मोनुमेन्ट्स भनेर हेरौँ ल। यसमा चाहिँ टाइप्स अफ मोनुमेन्ट भनेर हेऱ्यो भने टाइप्स अफ मोनुमेन्ट, मोनुमेन्ट्सहरू के के राख्ने त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ कङ्क्रिट स्ल्याब, ल कङ्क्रिट स्ल्याबको चाहिँ डाइमेन्सन कति हुन्छ होला भन्दाखेरि चाहिँ हामीले युज गर्ने गरेको जस्तै यस्तो स्ल्याब छ भने चाहिँ हामीले ट्रायङ्गुलेसनमा युज गरेको अथवा चाहिँ यही ब्लु बुकमा भए अनुसारको होइन। ल यस्तो चाहिँ स्ल्याब छ भने यसको कति हुनुपर्छ होला भने जस्तै 30 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर र यसको थिकनेस कति हुन्छ भन्दाखेरि चाहिँ 15 सेन्टिमिटरको होइन। कति हुने भयो त डाइमेन्सन 30 सेन्टिमिटर 0.3 मिटर होइन, 30 सेन्टिमिटर इन्टु यसको थिकनेस भनेको चाहिँ 15 सेन्टिमिटरको हुने हो। यो चाहिँ स्ल्याबको चाहिँ हामीले युज गर्न सक्ने भयो। र अब हामीले के गर्नुपर्छ, जस्तै बिचमा चाहिँ हामीले सेन्ट्रिङ गर्ने बेलामा चाहिँ जुन वरिपरि यसरी किला राखेर चाहिँ जुन क्रस गराएको छ धागोलाई र बिचमा हामीले प्लम्ब यसरी झुन्डाएको छौँ नि, सेन्ट्रिङ गर्ने कुन पोइन्टमा त, त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ बिचमा चाहिँ एउटा के गर्छौँ भन्दाखेरि चाहिँ कपर वायर राख्छौँ। कपर वायर चाहिँ जसको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 5 एमएमको चाहिँ डायमिटर भएको कपर वायर राख्छौँ यो बिचमा र त्यो कपर वायरको चाहिँ ओपनिङ कति हुन्छ भन्दाखेरि चाहिँ 2 एमएमको के हुन्छ त ओपनिङ हुन्छ बिचमा चाहिँ। ठ्याक्कै सेन्ट्रिङ गर्न मिल्यो त्यो भयो भने चाहिँ सेन्ट्रिङ गर्नको लागि चाहिँ बिचमा 2 एमएमको चाहिँ ओपनिङ हुने गरी चाहिँ 5 एमएमको कपर वायर राख्छौँ भनेपछि यो बिचमा हुने भयो होइन।
नमस्कार।
बिचमा चाहिँ हुने भयो यसै। ल, भनेपछि 5 एमएमको चाहिँ हामीले कपर वायर हुनु पर्यो, चाहिँ तामाको तार, जसले चाहिँ के हुने भयो त कङ्क्रिटसम्म चाहिँ कम चाहिँ के गर्ने भयो त्यसले चाहिँ रियाक्ट गर्ने भयो अथवा चाहिँ लङ टाइमसम्म चाहिँ रहने भयो, लामो समयसम्म बस्ने भयो। त्यही भएर हामीले 5 एमएमको कपर वायर राख्छौँ र विथ कति हुन्छ 2 एमएम चाहिँ के हुन्छ यसको चाहिँ ओपनिङ हुन्छ, ओपनिङ हुने भयो। र यसरी चाहिँ हामीले के गर्ने भयो त स्ल्याबलाई चाहिँ राख्ने भयो सबैभन्दा पहिला है त। हामीले के गर्यौँ यसरी खाडल खनेर बिचमा के गर्यौँ त स्ल्याब राख्यौँ। अब स्ल्याब राखिसकेपछि बिचमा के गर्छौँ फेरि हामीले यसमा चाहिँ माटो फिलअप गर्छौँ। माटो फिलअप गर्छौँ, कति चाहिँ माटो फिलअप गर्छौँ भन्दाखेरि 30 सेन्टिमिटर भनेको थियो, त्यो माथि के राख्नुपर्छ पिल्लर राख्नुपर्छ। भनेपछि त्यो पिल्लर कति राख्ने भन्दाखेरि चाहिँ हामीले कति गहिरो खाल्टो खनेछौँ त्यसमा चाहिँ भर पर्ने भयो हो। भनेपछि अर्को चाहिँ के हुने रहेछ त अर्को मोनुमेन्टको टाइप्स भनेको के हुने रहेछ त कङ्क्रिट पिल्लर हुने रहेछ। ल, कङ्क्रिट पिल्लर चाहिँ अब हाम्रो खाडलो गहिराइ अनुसार दुई टाइपको हुन्छ होइन। कुन टाइपको युज गर्ने भनेको यसको चाहिँ साइज चाहिँ के हुने भयो त दुईटा टाइपको हुने रहेछ। भनेपछि बीमा चाहिँ कङ्क्रिट पिल्लर चाहिँ हुने भयो। कङ्क्रिट पिल्लर भनेको चाहिँ एउटा चाहिँ कतिको हुन्छ भन्दाखेरि 25 15 70को हुने भयो। अर्को चाहिँ 25को ठाउँमा 22 र हाइट चाहिँ के हुने भयो त माथि टपमा चाहिँ 15 नै हुन्छ र हाइट चाहिँ 70बाट घटाएर कति हुन्छ 55को हुन्छ, भनेको सबै सेन्टिमिटरमा है त। भनेको चाहिँ अर्को चाहिँ पिल्लर दुईटा टाइपको हुने भयो। ल हेर्नु त्यो कस्तो भने कस्तो रे हेर्नु त ल फिगरमा एकचोटि। ल यस्तो छ भने बटमको डाइमेन्सन चाहिँ यस्तो हुन्छ होला होइन। भनेको चाहिँ टपमा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 15 सेन्टिमिटर बाई 15 सेन्टिमिटर हुन्छ, 15 सेन्टिमिटर बाई 15 सेन्टिमिटर नै हुन्छ। बटममा चाहिँ 25 सेन्टिमिटर इन्टु 25 सेन्टिमिटर र यसको हाइट चाहिँ कति हुन्छ भन्दाखेरि 70 सेन्टिमिटर। यो चाहिँ लङ पिल्लर जुन चाहिँ हामीले ठुलो साइजको पिल्लर छ भने के हुने भयो त यतिकै हुने भयो। भने अर्को चाहिँ यदि हामीले यो पिल्लर राख्न सक्ने अथवा खाडाले यति खन्नै सकेन भने के गर्ने त सर्ट पिल्लर पनि युज गर्छौँ। सर्ट पिल्लरको चाहिँ डाइमेन्सन कति हुन्छ भन्दाखेरि चाहिँ सर्ट पिल्लरको डाइमेन्सन कति हुन्छ भन्दाखेरि यो 25को ठाउँमा 22 सेन्टिमिटर, 22 सेन्टिमिटर इन्टु 22 सेन्टिमिटर र यसको हाइट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 55 सेन्टिमिटर। जुन 70 थियो पहिला यसमा कति हुने भयो त 55 सेन्टिमिटर हुने भयो। र टपको चाहिँ के हुन्छ डाइमेन्सन फिक्स नै हुन्छ, 15 सेन्टिमिटर इन्टु 15 सेन्टिमिटरै हुन्छ। र यसको पनि बिचमा हामीले के राख्छौँ अघि नै भनेको जस्तै के गर्छौँ त हामीले एउटा चाहिँ कपर वायर राख्छौँ, तामाको तार राख्छौँ। तामाको तार कति हुन्छ त 5 एमएमको तामाको तार र के हुनुपर्छ 2 एमएम ओपनिङ भएको के गर्छौँ त हामीले तामाको तार राख्छौँ। भनेपछि यो चाहिँ टाइप वान एउटा, यो चाहिँ टाइप टू। ल कति गहिरोसम्म खाल्टो खन्न सक्छौँ भन्नेमा चाहिँ ग्राउन्ड नेचरमा भर पर्छ। त्यो चाहिँ कुन अवस्थामा कुनको प्रयोग गर्ने भनेर चाहिँ अहिले हामी यो मोनुमेन्टको टाइप्सहरू हेरिसके पछाडि चाहिँ हेरौँ है त। ल अब अर्को मोनुमेन्ट भनेको चाहिँ जस्तै हामीले पिल्लर र स्ल्याब राख्न सकिएन भने अर्को राख्न सकिने अथवा चाहिँ यदि हामीले चाहिँ अर्बन एरियामा छ भने राख्ने चाहिँ सहरी क्षेत्रमा छ भने चाहिँ अथवा घना बस्तीको बिचतिर छ भने युज गर्ने मोनुमेन्ट जुन चाहिँ हामीले चाहिँ डिजिटल एसओपीले पनि किता नापे पनि त्यही युज गर्नु भनेको छ। त्यो मोनुमेन्ट भनेको के हो त गाल्भानाइज पाइप। गाल्भानाइज पाइप चाहिँ के हुन्छ भन्दा यसको पनि डाइमेन्सन फिक्स हुन्छ। कतिको हुन्छ त गाल्भानाइज पाइप चाहिँ थर्ड मोनुमेन्टमा टाइप्स अफ मोनुमेन्टको चाहिँ एबिसी लेखेको रहेछ होइन। ल स्मल एबिसी लेखाउँ त फेरि झुक्यो होला। स्मल ए स्मल बी सीमा चाहिँ गाल्भानाइज पाइप, गाल्भानाइज पाइप हुन्छ। ल।
यसको डाइमेन्सन कति हुन्छ त? डाइमेन्सन मैले तपाईँहरूलाई सिधै फिगरबाट मात्रै देखाएँ त। ग्याल्भनाइज पाइप भने चाहिँ यस्तो हुने भयो, यस्तो छ भने यसको साइज कति हुन्छ भन्दाखेरि चाहिँ डायमिटर चाहिँ 2.54 सेन्टिमिटर, यो भनेको 1 इन्च होइन, 2.54 सेन्टिमिटर। र यसको हाइट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 45 सेन्टिमिटर। यो चाहिँ गाल्भनाइज पाइप। अर्को चाहिँ हामीले यति पनि राख्न नसक्ने अवस्था छ भने के गर्छौँ भन्दाखेरि चाहिँ हामीले जस्तै रकमा चाहिँ हामीले मोनुमेन्ट गर्नुपर्ने छ, चट्टानमा गएर चाहिँ मोनुमेन्ट गर्नुपर्ने छ भने, मोनुमेन्टेसन राख्नुपर्ने छ भने, पोइन्ट राख्नुपर्ने छ भने के को युज गर्छौँ भन्दाखेरि चाहिँ हामीले ब्रास मार्करको युज गर्छौँ। सिङ्गल अथवा डबल मार्क्समा कहिले चाहिँ हामीले सिङ्गल ब्रास मार्कको, कहिले चाहिँ के भन्छ डबल ब्रास मार्कको चाहिँ युज गर्छौँ। भनेको चाहिँ यो चाहिँ हाम्रो गाल्भनाइज पाइपको डाइमेन्सन भयो है। अरू यसमा जानु परेन, कस्तो अवस्थामा युज गर्ने भन्नेमा त हामी जान बाँकी नै छ। अर्को मोनुमेन्टको टाइप भनेको चाहिँ ब्रास मार्क, ब्रास मार्क हुन्छ। ब्रास मार्क चाहिँ कतिको हुन्छ भन्दाखेरि जस्तै यसको चाहिँ 2 mm मा चाहिँ बिचमा चाहिँ ओपनिङ भएको, जस्तै हेर्नु तपाईँले यहाँ ट्राङ्गुलेसन ब्लू बुकमा हेऱ्यो भने मोनुमेन्टहरूलाई हेर्नु त यहाँनिर गाल्भनाइज पाइप बन्यो। अर्को भनेको हुन्छ त अब इङ्ग्लिसमा ब्रास मार्क भनेको छ होइन, ल हेर्नु त ब्रास मार्क भनेको कतिको हुनुपर्ने, कतिको छ भनेको छ त। ल हेर्नु त यहाँनिर ब्रास मार्क भनेको भने चाहिँ 2 mm बिचमा ओपनिङ भएको, यसको चाहिँ बटममा चाहिँ 3 सेन्टिमिटर, टपमा चाहिँ 1 सेन्टिमिटर र यसको चाहिँ हाइट चाहिँ कति हुनु पर्यो त 10 सेन्टिमिटर हुनु पर्यो। भनेपछि यसको के गर्नु पर्यो त ब्रास मार्कको युज गर्नु पर्यो। र यसले पनि भएन भने हामीले अर्को युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ अर्दन वायरको चाहिँ युज गर्न सक्ने भयो। ल हामीले अर्को ब्रास मार्क कुरा गर्दैछौँ भने यदि हामीले चाहिँ रकमा चाहिँ अथवा चाहिँ चट्टानमा चाहिँ हामीले के गर्नु पर्यो त मोनुमेन्ट गर्नु पर्यो भने कहिले चाहिँ सिङ्गल ब्रास मार्क, कहिले चाहिँ डबल ब्रास मार्कको चाहिँ युज गर्छौँ। हो त्यो चाहिँ ब्रास मार्क चाहिँ कतिको हुनु पर्यो भनेर भन्दाखेरि चाहिँ हामीले यसको साइजको कुरा गर्नु पर्दाखेरि कति भनौँ त हामीले जुन चाहिँ बटममा चाहिँ 3 सेन्टिमिटर, टपमा चाहिँ 1 सेन्टिमिटर र चाहिँ हाइट कति हुनुपर्छ 10 सेन्टिमिटर हुनुपर्छ भनेर भन्यो होइन। ब्रास मार्क भनेको चाहिँ त्यसको बन्द यसो फिगर नै बनाउँछ, डाइमेन्सन लेख्न सजिलो होला। यस्तो हामीले ब्रास मार्क बनाउँदैछौँ, ब्रास मार्क छ भने चाहिँ 3 सेन्टिमिटर बटममा हुन्छ, टपमा चाहिँ कति भन्यौँ हामीले 1 सेन्टिमिटर भन्यौँ ओपनिङ, र अनि अर्को चाहिँ टोटल हाइट चाहिँ कति भन्यौँ त हामीले 10 सेन्टिमिटर हुनुपर्ने भनेर भन्यौँ होइन। अब यसको चाहिँ बिचमा ओपनिङ कति हुनु पर्यो भन्दाखेरि जस्तै यसको चाहिँ बिचमा चाहिँ कतिको हुनुपर्छ भनेको थियो, अघि पनि हामीले 2 mm भनेको हो कि होइन, यसमा पनि कति हुनु पर्यो त 2 mm नै ओपनिङ हुनु पर्यो है त। यो चाहिँ ब्रास मार्क भयो। अब यो हामीले ब्रास मार्क पनि होइन, ब्रास मार्क पनि राख्न सकिएन भने चाहिँ हामीले अर्को चाहिँ मोनुमेन्ट के को युज गर्छौँ भन्दाखेरि जस्तै जनरल युजको लागि छ भने हामीले अर्दन वेयर पनि युज गर्छौँ। अर्दन वेयर कति नम्बर पुगेका थियौँ हामी डी भनेपछि ईमा अर्दन वेयर भन्छ, मार्कको चाहिँ युज गर्छौँ, मार्कको युज गर्छौँ, अर्दन वेयर मार्कको चाहिँ युज गर्छौँ, जसको चाहिँ एउटा कति हुन्छ होला यसको डाइमेन्सन। ल हेर्नुहोस् त, यो कुरा तपाईँलाई मोनुमेन्ट युज इन भनेर सोधिरहेको हुन्छ है। अर्दन वेयर छ भने यसको चाहिँ डाइमेन्सन कति हुन्छ त? अर्दन वेयर छ भने ल हेर्नु त, अब कति भनेको छ यहाँ त्यो टप डायमिटर, अघि जुनको बटम थियो नि यसको टप डायमिटर छ, यसको चाहिँ बटम कति छ त 8 छ भनेपछि हाइट चाहिँ कति छ त 10 छ भनेपछि यसैबाट सुरु गऱ्यो भने चाहिँ जसको यसको बटम जति त्यसको टप हुने रहेछ होइन। भनेपछि टपमा कति हुने रहेछ त? अघि जति हामीले के भन्थ्यौँ अर्दन वायरमा चाहिँ बटम भनेका थियौँ, यसको टपमा कति हुने रहेछ त? टपमा चाहिँ 3 सेन्टिमिटर हुने रहेछ। ल यस्तो छ भने चाहिँ टपमा चाहिँ यो 3 सेन्टिमिटर हुने रहेछ, जुन अघि हामीले चाहिँ उसको चाहिँ बटममा भनेका थियौँ। अनि बटममा चाहिँ यसको कति हुने रहेछ त? 8 सेन्टिमिटर हुने रहेछ। हाइट चाहिँ कति हुने रहेछ त? यसको पनि 10 सेन्टिमिटर नै हुने रहेछ। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ 1 3 र 8 रहेछ भनेपछि यसरी के गर्नु मिल्छ हामीले सम्झिन मिल्यो भने त टपमा चाहिँ यसको चाहिँ हामीले 1 र 3 भनेका थियौँ, यसको के हुन्थ्यो 3 र 8 भनेका छौँ, भनेपछि दुइटाको हाइट कति छ त 10 सेन्टिमिटर छ। यसरी चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ मोनुमेन्ट्सहरू के गर्न सकिन्छ त हामीले युज गर्न सकिने रहेछौँ। र चाहिँ तपाईँलाई मोनुमेन्ट्स युज इन ट्राङ्गुलेसन भन्यो भने चाहिँ यति टाइप्सको मोनुमेन्ट्सहरू चाहिँ हामीले के गर्न सकिन्छ त युज गर्न सकिने रहेछ।
अब यी मोनुमेन्ट्सहरू कुन अवस्थामा चाहिँ कुन मोनुमेन्टलाई युज गर्ने त? कि जुन अवस्थामा जुन मोनुमेन्टलाई युज गरे पनि त पाइँदैन होला। कस्तो कस्तो मोनुमेन्टहरू युज गर्ने त? जस्तै हामीले खाडल खन्ने बेलामा अघि नै भन्यौँ, हामीले खाडलको डाइमेन्सन यति खन्ने भनेको थियौँ। वरिपरि पनि हामीले अझ यसमा के भनेको थियौँ त्यो कुरा लेखेका छैनौँ। जस्तै चाहिँ वरिपरि चाहिँ पिलर राखेर ठ्याक्कै क्रस बनाएर चाहिँ हामीले सेन्ट्रिङ गर्ने भनेका थियौँ नि, होइन र? सेन्ट्रिङ गर्न प्रत्येकको बिचमा यसरी ओपनिङ हुन्छ है, प्रत्येकको बिचमा चाहिँ यसरी हुन्छ पोइन्टहरू, सबैमा यसरी मार्क हुन्छ, जसलाई हामीले सेन्ट्रिङ गर्न मिल्छ, प्लमबाट चाहिँ गर्न सक्ने भयो भने अब कस्तो अवस्थामा कस्तो चाहिँ मार्कको चाहिँ युज गर्ने त? यति त हाम्रो टाइप्स अफ मोनुमेन्ट्स भए। यदि हामीले 1 मिटरभन्दा गहिरो चाहिँ खाडल खन्न सक्छौँ भने चाहिँ कुन पिल्लरको युज गर्ने, अथवा चाहिँ 1 मिटरभन्दा कमको चाहिँ खाडल खन्न सक्यो भने चाहिँ कस्तो चाहिँ युज गर्ने त? कतिसम्म खन्न सक्छौँ हामीले ग्राउन्डको नेचरमा भर पर्छ भनेको थियो नि अघि, हो ती कुराहरू चाहिँ आउनु पऱ्यो कि। जस्तै 1 मिटरसम्म मात्रै खन्न सकियो भने चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ सर्ट पिल्लरको चाहिँ युज गर्ने। 1 मिटरसम्म मात्र खन्न सकिएमा के युज गर्ने भन्दाखेरि चाहिँ त्यस पछाडि चट्याङ आयो, जस्तो तपाईँले खाल्टो खन्ने बेलामा 1 मिटर खन्नु भएको थियो, त्यस पछाडि चट्याङ आयो भने चाहिँ के युज गर्ने त अब भन्दाखेरि चाहिँ सकिएमा सर्ट पिल्लर युज गर्ने। सर्ट पिल्लर भने कति हो डाइमेन्सन? हामीले कति भन्थ्यौँ? 25 ठाउँमा 22, अनि त्यसपछि हाइट चाहिँ 55, माथिपट्टि 15 नै भनेका थियौँ होइन? हो, त्यो भए के हो त सर्ट पिल्लरको युज गर्ने। अब अर्को भनेको चाहिँ होइन त्यति पनि सकिएन, हामीले 40देखि 55 सेन्टिमिटरभन्दा तलपट्टि जानै सकिएन मात्र खन्न सकिएमा के को युज गर्ने त अब यस्तो अवस्थामा? यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ अब डबल ब्रास मार्कको युज गर्ने। ल, डबल ब्रास मार्कको चाहिँ युज गर्ने। जस्तै यो भने कस्तो भन्दाखेरि त, जस्तो तपाईँले खाल्टो खन्ने बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ यसरी खाल्टो खन्दै जाँदाखेरि बिचमा यसरी चट्टान आइदियो, ल ठुलो चट्टान आयो अथवा चाहिँ ठुलो ढुङ्गा आयो भने योभन्दा तलपट्टि त खाल्टो खन्न सकिँदैन होला। यो चाहिँ सर्टेन खनेका थियौँ हामीले, खन्ने बेलामा चाहिँ यसरी खनेका थियौँ। अब यहाँ चाहिँ कति भन्दाखेरि चाहिँ हामीले कति भन्छ 40देखि 55 सेन्टिमिटरसम्म खन्ने भनेको थियौँ। खन्दाखेरि चाहिँ के आइदियो भन्दाखेरि चाहिँ यसरी के आइदियो। खाडल खन्ने बेलामा चाहिँ यसरीसम्म ग्राउन्ड थियो, यसरी ल यसरी ग्राउन्ड थियो। यदि आइदियो भने के गर्ने भन्दाखेरि चाहिँ डबल ब्रास मार्कको युज गर्ने। डबल ब्रास मार्क युज गर्ने बेला के गर्ने भन्दाखेरि जस्तै एउटा चाहिँ हामीले यो रकमा युज गर्ने, यहाँनिर यसरी हामीले के गर्ने त रकमा युज गर्ने एउटा ब्रास मार्क चाहिँ, एउटा चाहिँ हामीले यहाँ युज गर्ने यसरी। अर्को भने के गर्ने भन्दाखेरि यसरी चाहिँ अर्को चाहिँ यसरी यहाँ चाहिँ टपमा चाहिँ के गर्ने त युज गर्ने, डबल ब्रास मार्क भयो कि भएन चाहिँ। र यो दुईटा बिचको ग्याप चाहिँ कति सेन्टिमिटर हुने त? दुईटा बिचको ग्याप चाहिँ बिचमा यसरी माटो हुन्छ होइन, ल यसरी माटो छ भने दुईवटा ब्रास मार्क युज गर्ने र यसको दुईटा बिचको चाहिँ डाइमेन्सन कति हुन्छ भन्दाखेरि 30 सेन्टिमिटर हुन्छ। यो 30 सेन्टिमिटर ग्यापमा के गर्ने त डबल ब्रास मार्कको चाहिँ युज गर्ने। 40देखि 55 सेन्टिमिटरसम्म हामीले खन्न सकियो भने। अब यदि चाहिँ हामीले खन्नै सकिएन भने चाहिँ के को युज गर्ने त? जस्तै हामीले चाहिँ सुरुमै चट्टानमा नै मोनुमेन्ट गर्नु पर्यो, अरू चाहिँ हामीले कुनै कन्डिसनै भेटेन, अरू गर्नुपर्ने अवस्था देखिएन वरिपरि भनेपछि चाहिँ के गर्ने भन्दाखेरि खाडल खन्न नसकिएमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले ठुलो अथवा ठुलो चट्टानमा चाहिँ हामीले के गर्नु पर्यो मोनुमेन्ट गर्नु पर्यो भने के गर्ने भन्दाखेरि चाहिँ सिङ्गल ब्रास मार्कको युज गर्ने। खाडल खन्न सकिएन वा रकमा चट्टानमा भन्छ होइन, मोनुमेन्ट गर्दा सिङ्गल ब्रास मार्कको प्रयोग गर्ने है त। भनेको चाहिँ जस्तो तपाईँले यहाँनिर हेर्नु त, जस्तै यो चाहिँ रकमा चाहिँ मोनुमेन्ट गर्नुपर्ने भयो यसरी भने के गर्ने, सरी यो रकमा यसरी मोनुमेन्ट यसरी चट्टान रहेछ, यो रकमा चाहिँ मोनुमेन्ट गर्नु पऱ्यो भने के गर्ने त अब भन्दाखेरि चाहिँ यहाँ एउटा के गर्ने त सिङ्गल ब्रास मार्कको मात्रै के गर्ने त यसरी युज गर्ने, यसरी सिङ्गल ब्रास मार्कको के गर्ने त युज गर्ने।
अब अर्को भनेको चाहिँ जस्तै हामीले अर्बान एरियामा अघि पनि हामीले भनेको थियौँ, सहरी क्षेत्रमा चाहिँ जहाँ चाहिँ हामीले चाहिँ जस्तै सडकको छेउतिर अथवा चाहिँ अलिक टाढातिर हुनुपर्छ होइन, हाइली पपुलेटेड एरियामा छ, अर्बान एरियामा छ, अर्बान एरियामा छ भने चाहिँ के के युज गर्ने त? अर्बान एरियामा छ भने चाहिँ के के युज गर्ने होला? अर्बान एरियामा छ भने चाहिँ सहरी क्षेत्रमा छ भने चाहिँ के गर्ने भन्दाखेरि यस्तो अवस्थामा के गर्ने त? जुन हामीले जीआई पाइप भनेको थियौँ, ग्याल्भनाइज पाइप भनेको थियौँ, जसलाई जीआई पाइपको युज गर्ने र ग्राउन्डभन्दा कति तल हुनुपर्छ होला भन्दाखेरि चाहिँ बिलो 10 सेन्टिमिटरभन्दा के हुनुपर्छ, तल हुनुपर्छ भनेर कुन अवस्थामा चाहिँ कुनको चाहिँ मोनुमेन्टको युज गर्ने। अब यदि चाहिँ हामीले यो चाहिँ गाल्भनाइज पाइपहरू भएन भने चाहिँ हामीले के युज गर्छौँ अरू चाहिँ जस्तै अर्दन वायरको, यिनीहरूको चाहिँ यसको अल्टरनेटिभको रूपमा चाहिँ युज गर्न सकिन्छ। यति चाहिँ हामीले के भयो त डिफ्रेन्ट टाइपको मोनुमेन्टहरू। र यदि हामीले जनरल अवस्थामा छ भने 1 मिटरभन्दा बढी छ भने चाहिँ हामीले लङ पिल्लरको युज गर्छौँ। फेरि लङ पिल्लर कता गयो भन्नुला, 1 मिटरसम्म मात्रै भयो भने चाहिँ हामीले सर्ट पिल्लरको युज गर्छौँ। र फेरि त्यो पनि छुट्यो भन्नु भने फेरि त्यसलाई पनि लेखिदिँदा भइहाल्यो ल, यहीँ माथिपट्टि तपाईँहरूले पनि यसो थपिदिँदा हुन्छ। 1 मिटरभन्दा बढी, फेरि यो चाहिँ बढी भन्नु पऱ्यो होइन। ल भन्न सकिएमा यो चाहिँ लङ पिल्लरको युज गर्ने, फेरि सर्ट होइन नि, लङ पिल्लरको यो चाहिँ जनरल कन्डिसनै भइहाल्यो। मैले त्यही भएर तपाईँलाई चाहिँ यो चाहिँ लङ पिल्लर छोडेको है त। यसरी चाहिँ हामीले डिफ्रेन्ट मोनुमेन्टहरू चाहिँ कस्तो अवस्थामा कुन मोनुमेन्ट के के हुन्छ मोनुमेन्टहरू र कुन अवस्थामा कुन मोनुमेन्टको युज गर्ने भनेर हामीले सर हेरौँ है त। अब अर्को भनेको चाहिँ हाम्रो स्पेसल मोनुमेन्ट हुन्छ, जुन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ बेसिक फर्स्ट अर्डर र चाहिँ फर्स्ट अर्डरमा चाहिँ हामीले युज गरेका हुन्छौँ अथवा जनरली चाहिँ बेसिक फर्स्ट अर्डरमा युज गर्छौँ। त्यो भनेको के हो त स्पेसल टाइप्स अफ मोनुमेन्ट हुन्छ, जसलाई हामीले के भन्छौँ त स्पेसल मोनुमेन्ट भनेर भन्छौँ। स्पेसल मोनुमेन्ट हुन्छ एउटा चाहिँ, त्यो चाहिँ कति लेयरमा हुन्छ भनेर पनि एमसिक्यूमा आइरहेको हुन्छ होइन। जस्तो तपाईँले बेसिक फर्स्ट अर्डरको लागि चाहिँ मोनुमेन्ट गर्नु पऱ्यो भने चाहिँ 3 लेयरमा मोनुमेन्ट गरिन्छ। त्यो 3 लेयरमा गर्ने मोनुमेन्ट भनेको कस्तो हुन्छ होला त ल हेर्नु त। जस्तै यहाँनिर ग्राउन्ड लेभल छ भने पहिला यसरी खाडल खनिन्छ ल हेर्नु है त, यहाँ बनाउँदै पनि जानु होला सँगसँगै। ल ल सबैभन्दा पहिला यसरी के गर्छ त हामीले खाडल खन्छौँ हो। यो चाहिँ ग्राउन्ड लेभल मान्नु अहिले एक्जिस्टिङ ग्राउन्ड लेभल EGL। यसरी चाहिँ ग्राउन्ड छ भने हामीले खाडल खन्छौँ। खाडल खनिसकेपछि के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले एउटा चाहिँ हामीले सेन्ट्रिङ गर्नुपर्ने, अघि नै हामीले के भनेको छ प्लम्ब अब यसरी बिचमा राख्ने भनेको हो कि होइन, त्यो त सिधै भनेको ल। त्यही हो, सिधा बनाउनु हो। ल यसरी सिधा हुनु पऱ्यो होइन। यसलाई चाहिँ हामीले यस्तो गरौँ ल, डटेड लाइन सानो लाइन यसरी एउटा लाइन साट्नु पर्नु पऱ्यो नि होइन र। यो फेरि तपाईँले प्लम्ब झुन्डाएर पनि गर्न सक्यो है त। सबैभन्दा बटममा हामीले के गर्छौँ भन्दाखेरि यसको सबैभन्दा बटममा के राख्छौँ भन्दाखेरि चाहिँ एउटा हामीले स्ल्याब राख्छौँ, एउटा लेयर कुरा गर्दैछौँ। यो स्ल्याब भनेको कतिको हुन्छ भन्दाखेरि चाहिँ यो स्ल्याब राख्छौँ सेन्टरमा, सबैभन्दा तल स्ल्याब राख्छौँ। त्यो स्ल्याब भनेको कतिको हुन्छ भन्दाखेरि चाहिँ 20 centimeter into 20 centimeter, 20 into 20 into 20 centimeter, दुईटै 20 20 20 सेन्टिमिटर हुन्छ हो। ठ्याक्कै अब यसको माथिपट्टि के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले केही ग्याप राखेर योभन्दा माथिपट्टि हामीले अरू के राख्छौँ भन्दाखेरि फेरि अर्को स्ल्याब राख्छौँ। जुन स्ल्याबको साइज कति हुन्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ यो पनि स्ल्याब नै है, स्ल्याब नै हो। यसको साइज कति हुन्छ भन्दाखेरि चाहिँ यहीँ यतापट्टि लेख्थेँ मैले। ल, जुन अघि हामीले भनेको 30 centimeter into 30 centimeter into 15 centimeter, 15 centimeter हुन्छ। अर्को स्ल्याब राख्यो। यो बिच दुईवटा बिचको ग्याप कति हुन्छ? यो चाहिँ दुईवटा चाहिँ यो मोनुमेन्टहरू बिचको ग्याप कति हुन्छ भन्दाखेरि कति हुन्छ त? Greater than or equal to चाहिँ 30 सेन्टिमिटर नै हुन्छ। यो पनि अघि जसरी हामीले भनेका थियौँ, यो पनि के हुन्छ भन्दा 30 सेन्टिमिटरभन्दा बढी नै हुन्छ। यति गरेपछि अब हामी थर्ड मोनुमेन्टमा जान्छौँ। एउटा दुईवटा लेयर भयो, एउटा स्ल्याब युज गऱ्यौँ हामीले यहाँनिर, अर्को स्ल्याब युज गऱ्यौँ, फेरि सेकेन्ड स्ल्याब। अब थर्ड मोनुमेन्ट, थर्ड मोनुमेन्टमा हामीले फेरि अर्को के गर्छौँ भन्दाखेरि ठुलो स्ल्याब युज गर्छौँ। फेरि हामीले यो चाहिँ greater than or equal to 30 सेन्टिमिटरकै gap राख्छौँ है। राखेर के गर्छौँ भन्दाखेरि अर्को हामीले चाहिँ थर्ड मोनुमेन्टको युज गर्छौँ। योभन्दा अलिक ठुलो स्ल्याब हुन्छ हो। ल, योभन्दा अलिक ठुलो मोनुमेन्ट हुन्छ। ल, बिचतिर गरौँ भनेको, ल भनेको चाहिँ अर्को यसरी के गर्छौँ त? स्ल्याबको युज गर्छौँ, जसको डाइमेन्सन कति हुन्छ भन्दाखेरि चाहिँ 1 meter into 1 meter into 1 meter र यसको मोटाइ कति हुन्छ, थिकनेस भन्दाखेरि चाहिँ 20 सेन्टिमिटर, 20 सेन्टिमिटर के हुन्छ त? थिकनेस हुन्छ। र यो चाहिँ हामीले स्ल्याबमाथि अर्को के गर्छौँ भन्दाखेरि चाहिँ पिल्लरको युज गर्छौँ, पिल्लरको युज गर्छौँ। अर्को यसरी पिल्लरको युज गर्छौँ। यो पिल्लरको साइज कति हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब हामीले ग्राउन्ड लेभल यहाँसम्म भनेका छौँ है। फेरि अरू कलरले युज गऱ्यो भने चाहिँ ग्राउन्ड लेभल चाहिँ यहाँसम्म भनेको छौँ हामीले। यो चाहिँ हामीले ग्राउन्ड भनेको होइन। ल, ग्राउन्ड चाहिँ यहाँसम्म छ भने त्यो यसको साइज कति हुन्छ भन्दाखेरि बटममा 42 सेन्टिमिटर इन्टु 42 सेन्टिमिटर हुन्छ, 42 सेन्टिमिटर इन्टु 42 सेन्टिमिटर हुन्छ। टपमा चाहिँ कति हुन्छ त? टपमा चाहिँ 20 सेन्टिमिटर इन्टु 20 सेन्टिमिटर हुन्छ। अलि यता लेखाउँला, फेरि लाइन साइडै मेटियो ल। सरी, 20 सेन्टिमिटर इन्टु 20 सेन्टिमिटर हुन्छ। र अनि अर्को भनेको चाहिँ यसको हाइट कति हुन्छ भन्दाखेरि टोटल चाहिँ 1.5 मिटर हुन्छ। जम्मा हाइट चाहिँ के हुन्छ त यसको चाहिँ यहाँदेखि यहाँसम्म भन्यो भने चाहिँ कति हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म कति हुन्छ त? बिचमा लेखेँ मैले, 1.5 मिटरको हुन्छ, 1.5 मिटरको हुन्छ। त्यो मध्ये चाहिँ जमिन मुनि कति हुन्छ भन्दाखेरि चाहिँ जमिन मुनि कति हुन्छ र त्यो मध्ये भन्दाखेरि चाहिँ जसलाई चाहिँ हामीले जमिन मुनि चाहिँ 50 सेन्टिमिटर हुन्छ, 50 सेन्टिमिटर हुन्छ। र बाँकी रहेको जमिनमाथि कति हुन्छ त? जमिनमाथि कति हुन्छ त भन्दाखेरि चाहिँ बाँकी रहेको 1 मिटर हुन्छ। ल, 1 मिटर के हुन्छ त? जमिनमाथि हुन्छ। तपाईँले जस्तै चाहिँ नगरकोटमा देख्नुभयो भने, नगरकोट जानुभएको छ भने त्यसमा पनि तपाईँले देख्नु भएको छ होला, तलपट्टि बटममा एउटा चाहिँ पिल्लर छ होइन। कति लेयरमा गरिन्छ, त्यो लेयरहरूमध्ये टप लेयरको डाइमेन्सन कति हुन्छ, टप लेयरको स्ल्याबको डाइमेन्सन कति हुन्छ, पिल्लरको डाइमेन्सन कति हुन्छ भन्ने तरिकाले चाहिँ आउन सक्ने भयो क्या। ल, त्यसरी चाहिँ क्वेसनहरू आउन सक्ने भयो। अथवा तपाईँहरूलाई चाहिँ रिटर्नमै पनि एकचोटि आइसकेको क्वेसन चाहिँ होइन, यो चाहिँ रिटर्नमै पनि आइसकेको छ। के भनेर आएको थियो भन्दाखेरि स्पेसल मोनुमेन्टेसनको बारेमा लेख्नुहोस् भनेर डाइमेन्सन सहित बनाउनु पऱ्यो। त्यसरी आयो भने चाहिँ ल, यो डाइमेन्सन सहित चाहिँ यसरी लेख्नु पऱ्यो है त। यो चाहिँ ग्राउन्ड, सबै डाइमेन्सनहरू चाहिँ जान्नु पऱ्यो यसरी। कति लेयरमा हुने रहेछ भन्दाखेरि चाहिँ हेर्नु त, बटममा एक लेयर, यो स्ल्याब, यो स्ल्याब दुई लेयर, अनि माथिपट्टि यो सबै एउटा जोडिएको छ नि होइन र। यो स्ल्याब गरेर कति भयो त? 3 लेयरमा चाहिँ के हुने रहेछ त्यसरी स्पेसल मोनुमेन्ट हुने रहेछ। ल, स्पेसल मोनुमेन्टेसन भनेर भन्यो भने चाहिँ यति कुरा तपाईँहरूले चाहिँ डाइमेन्सन सहितको चाहिँ यसरी खुलाउनु पर्यो। यो चाहिँ हाम्रो डिफ्रेन्ट टाइप्स अफ मोनुमेन्टेसनको बारेमा हेऱ्यौँ हामीले चाहिँ।